स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ, नेपालको संविधानले नागरिकताबारे के भन्छ।
नमस्ते। हो, यो साँच्चै नै आधारभूत विषय हो।
किनकि यसले नै को नेपाली हो, कसरी नागरिक बन्न सकिन्छ भन्ने कुराहरू निर्धारण गर्छ, होइन त?
बिल्कुल। हामीसँग संविधानका मुख्य अंशहरू छन्, त्यसकै आधारमा कुरा गरौँ।
ल, त्यसो भए सुरु गरौँ। संविधानको कुन भागमा छ यो नागरिकता सम्बन्धी व्यवस्था?
यो संविधानको भाग 2 मा छ। यसको सुरुमै धारा 10 मा एउटा आधारभूत सिद्धान्त छ।
के हो त्यो सिद्धान्त?
यसले भन्छ कि कुनै पनि नेपाली नागरिकलाई नागरिकता पाउने हकबाट वञ्चित गरिने छैन। अनि अर्को महत्त्वपूर्ण कुरा, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता।
ए, एकल सङ्घीय नागरिकता मतलब?
मतलब नागरिकता नेपालको हुने भयो, तर त्यसमा उसको प्रदेशको पहिचान पनि उल्लेख हुन सक्ने भयो। एउटै राष्ट्रिय परिचय।
ठिक छ, यो त राम्रो सुरुवात भयो। अब मुख्य कुरामा जाउँ। नेपालको नागरिक कसरी बन्ने त? सबभन्दा सामान्य तरिका वंशजको आधारमा।
हो, वंशजकै आधारमा नागरिकता पाउने व्यवस्था प्रमुख छ। संविधान सुरु हुँदाका बखत नागरिकता पाएकाहरू त नागरिक भइहाले। अनि मुख्य व्यवस्था चाहिँ के छ भने, कुनै व्यक्तिको जन्म हुँदा उसको बाबु वा आमा नेपालको नागरिक रहेछन् भने उसले वंशजको आधारमा नागरिकता पाउँछ।
यो बाबु वा आमा भन्ने कुरा निकै महत्त्वपूर्ण छ है। पहिले र भन्ने थियो क्यारे।
हो, यो वाले ठूलो परिवर्तन ल्याएको छ। यसले आमाको नामबाट मात्रै पनि नागरिकता लिन सक्ने बाटो खोल्यो। एकदमै प्रगतिशील कदम हो यो।
हो नि, यसले पक्कै धेरैलाई सजिलो बनायो होला। अरू पनि अवस्थाहरू छन् कि वंशजकै लागि?
छन् नि, जस्तो संविधान आउनु अघि जन्मको आधारमा नागरिकता पाएका व्यक्तिका सन्तान। यदि उनीहरूका बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने उनीहरू बालिग भएपछि वंशजकै नागरिकता पाउँछन्।
ए, त्यसमा चाहिँ बाबु र आमा दुवै चाहियो।
हो, त्यो जन्मको आधारमा पाएकाको सन्तानको हकमा चाहिँ। अनि अर्को, नेपालभित्र फेला परेको बच्चा जसको बाबु आमाको ठेगाना छैन। त्यो बच्चाले पनि वंशजकै आधारमा नागरिकता पाउँछ जबसम्म बाबु वा आमा पत्ता लाग्दैनन्।
अनि अर्को एउटा अवस्था पनि छ क्यारे, आमा नेपाली, बाबुको पहिचान नभएको सन्तानको हकमा।
हो, त्यो पनि निकै महत्त्वपूर्ण व्यवस्था छ धारा 11(5) मा। नेपाली नागरिक आमाबाट नेपालमै जन्मिएको, यहीँ बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजकै आधारमा नागरिकता पाउँछ।
तर मानिलिउँ पछि गएर बाबु विदेशी नागरिक रहेछ भनेर पत्ता लाग्यो रे, त्यस्तोमा के हुन्छ?
हो, त्यहाँ एउटा तर भन्ने प्रावधान छ। यदि बाबु विदेशी ठहरेमा चाहिँ उसको नागरिकता सङ्घीय कानून बमोजिम अङ्गीकृतमा परिणत हुन्छ।
ए, अङ्गीकृतमा जाने भयो। भनेपछि वंशज बाहेक अङ्गीकृत नागरिकताको व्यवस्था पनि छ।
अवश्य छ। अङ्गीकृतका पनि केही व्यवस्थाहरू छन् संविधानमा।
जस्तै?
जस्तै नेपाली नागरिकसँग बिहे गरेकी विदेशी महिलाले यदि उहाँले चाहनुभयो भने नेपालको अङ्गीकृत नागरिकता लिन सक्नुहुन्छ, तर प्रक्रिया चाहिँ सङ्घीय कानूनले तोके बमोजिम हुन्छ।
कति समय लाग्ने, के कागज चाहिने, त्यो सब कानुनमा आउने भयो।
हो। अनि अर्को, विदेशी नागरिकसँग बिहे गरेकी नेपाली महिलाबाट जन्मेको सन्तानको कुरा।
त्यसको के छ व्यवस्था?
यदि त्यो व्यक्ति नेपालमै स्थायी बसोबास गरेको छ र उसले बाबुको देशको नागरिकता लिएको छैन भने उसले पनि सङ्घीय कानून बमोजिम अङ्गीकृत नागरिकता पाउन सक्छ।
यसमा पनि केही शर्तहरू छन् कि?
छ नि। एउटा महत्त्वपूर्ण शर्त के छ भने यदि नागरिकता लिने बेलासम्ममा उसका बाबु र आमा दुवै नेपाली नागरिक भइसकेका रहेछन् भने चाहिँ उसले अङ्गीकृत होइन, सिधै वंशजकै नागरिकता पाउँछ।
ए, त्यो त राम्रो भयो। भनेपछि प्राथमिकता वंशजलाई नै दिएको देखिन्छ।
हो, सकेसम्म वंशजकै दिने भन्ने देखिन्छ। यसबाहेक सरकारले अरू अवस्थाहरूमा पनि सङ्घीय कानूनअनुसार अङ्गीकृत नागरिकता दिन सक्छ। अनि सम्मानार्थ नागरिकताको पनि व्यवस्था छ।
सम्मानार्थ, त्यो कस्तो हो?
यो चाहिँ नेपाललाई विशेष योगदान पुर्याएका विदेशीहरूलाई सरकारले सम्मान स्वरूप दिन सक्ने नागरिकता हो। यसको मापदण्ड पनि कानूनले नै तोक्ला।
ठिक छ। अनि संविधानमा लैङ्गिक पहिचान सहितको नागरिकताको पनि कुरा आएको थियो नि।
धारा 12 छ त्यो। नागरिकताको प्रमाणपत्र लिँदा व्यक्तिले आफ्नो आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको प्रमाणपत्र पाउन सक्नेछ भनेर स्पष्ट लेखिएको छ।
यो पनि महत्त्वपूर्ण कुरा भयो। अब विदेशमा बस्ने नेपालीहरूको लागि गैरावासीय नेपाली नागरिकता नि, एनआरएन नागरिकता भन्छन् नि।
हो, धारा 14 ले त्यसको व्यवस्था गरेको छ। पहिले नेपालको नागरिक वंशज वा जन्मको आधारमा उनीहरू आफै वा बाबुआमा, बाजेबज्जे, तर पछि सार्क मुलुक बाहेक अरू देशको नागरिकता लिएका व्यक्तिहरू।
उहाँहरूले के पाउनुहुन्छ त?
उहाँहरूलाई चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैरावासीय नेपाली नागरिकता दिन सकिनेछ। तर के कस्ता अधिकार, कति अधिकार भन्ने कुरा चाहिँ सङ्घीय कानूनले नै प्रष्ट पार्छ। राजनीतिक अधिकार चाहिँ हुँदैन।
ए, भनेपछि उहाँहरूले नेपालमा भोट हाल्न वा चुनाव लड्न पाउनुहुन्न?
सामान्यतया त्यही बुझिन्छ, तर विस्तृत व्यवस्था कानूनमै आउला।
यो सुन्दा त संविधानले धेरै कुराहरूको आधार त दिएको छ, तर लगभग सबै महत्त्वपूर्ण प्रक्रियाहरू, विस्तृत व्यवस्थाहरू चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर छोडेको रहेछ।
एकदम सही। संविधानले सिद्धान्त र मूल बाटो देखायो, तर नागरिकता कसरी दिने, कसरी लिने, पुनः कसरी पाउने, कसरी समाप्त हुने, रेकर्ड कसरी राख्ने, यी सबै एकदमै व्यावहारिक कुरा हुन्।
हो।
यी सबै कुरा सङ्घीय कानूनले नै टुङ्ग्याउँछ।
त्यो कानुनको अहिले के छ अवस्था, बनेको छ कि छैन?
यसमा राम्रो प्रगति भएको छ। हालै नागरिकता दोस्रो संशोधन विधेयक 2080-1 प्रतिनिधि सभाबाट पास भएर अहिले राष्ट्रिय सभामा पुगेको छ।
ए, भनेपछि अब छिटै ऐन बन्ने सम्भावना छ।
आशा गरौँ। त्यो ऐन बनेपछि मात्रै यी संवैधानिक व्यवस्थाहरूले पूर्णता पाउँछन् र कार्यान्वयनमा सहजता आउँछ।
त्यसो भए आजको छलफललाई मोटामोटी हेर्दा संविधानले नागरिकताका धेरै पक्ष समेटेको रहेछ। वंशज, अङ्गीकृत, सम्मानार्थ गैरआवासीय, अनि कसैलाई पनि नागरिकता विहीन नबनाउने सिद्धान्त पनि रहेछ।
हो, आधारहरू स्पष्ट छन्। वंशजलाई प्राथमिकता, लैङ्गिक समानतामा जोड, गैर आवासीय नेपालीलाई पनि सम्बोधन गर्ने प्रयास देखिन्छ।
बिल्कुल।
तर यसको वास्तविक कार्यान्वयन, यसले नागरिकलाई कति सहज बनाउँछ, त्यो चाहिँ अब बन्ने कानून र त्यसलाई कसरी लागू गरिन्छ भन्नेमा भर पर्छ।
हो, त्यो त हो। संविधानले कोरेको बाटो एकातिर छ, तर त्यो बाटोमा हिँड्ने नियमहरू, मतलब कानुन कस्तो बन्छ र त्यसले व्यवहारमा कस्तो प्रभाव पार्छ भन्ने कुराले नै अर्थ राख्छ।
बिल्कुल।
अब बन्ने कानुनले यी संवैधानिक आदर्शहरूलाई कतिको आत्मसात गर्ला अनि यसले भविष्यमा व्यक्ति, उसको पहिचान, अधिकार र राज्यसँगको सम्बन्धलाई कसरी परिभाषित गर्ला, यो साँच्चै नै विचार गर्नुपर्ने कुरा हो।